जाँड चाहिँ
यहाँबाट गएको दुई भान पारेको मैले,
यो त एक वर्ष हुनै लाग्यो।
दुईवटा गुदी होइन एउटा गुदी।
एउटा जाँड गुदी, अर्को घ्याम्पा गुदी।
ए
एहरू भ्याउनु भने दाइहरूसँग जानेछौँ, यदि भ्याउनु भएन भने निस्मासँग भए पनि गएर एक दुईवटा हम्बर ल्यायो भने।
माटोको पुछाले ल्याउनु जानु पर्यो भन्दैछु म रक्सी बेचेर। हेलो हाई एन्ड नमस्ते सम्पूर्णमा फेरि पनि स्वागत छ निस्मा राई च्यानलमा। अनि आज चाहिँ म बिहान बिहानै एक्लै बसेर भिडियो सुरु गर्दैछु भन्दा नि बाटोमा हिँड्दा हिँड्दै अनि बुढो र छोरी चाहिँ घरमै हुनुहुन्छ। अनि त्यसैले म चाहिँ एक्लै बाटोमा हिँड्दा हिँड्दै भिडियो सुरु गर्दैछु। अनि आज के गर्दैछौँ भनेर हजुरहरूले हाइलाइट्स थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ म बिहान बिहानै उठेर यहाँ पानी भर्न जाँदैछु। पानी भर्न लाग्दैछु। पानी भरेर चाहिँ मैले रक्सी पार्नुपर्ने हुन्छ। अनि त्यसैले म चाहिँ बिहान बिहानै पँधेरातिर जाँदैछु पानी ओसार्नलाई। अनि बिहानी पखको भ्यूहरू यस्तो दामी छ। उता उता भन्ने चाहिँ घाम लागेको छ अनि यता चाहिँ घाम लागेको छैन। अनि त्यो गाउँमा चाहिँ धेरै नै जाडो बढिरहेछ। अनि जाडो बढेको कारणले हतपत बिहान उठ्न सकिँदैन। अनि उठे पनि घाम नआइन्जेलसम्म चाहिँ हामी बाहिर निस्किन सकिँदैन। त्यही हो, जाडो बढिरहेछ, एकदमै बढी नै भइरहेछ। अनि त्यही भएर मैले चाहिँ छोरीलाई चाहिँ पर महलमै घरमै छोडेर म मात्रै पानी भर्नलाई जाँदैछु। त्यही हो गाइज, हेर्नु होला, अब चाहिँ भिडियो हेर्नु होला है त। म चाहिँ कामतर्फ नै लाग्ने छु। फाइनली म चाहिँ धारा पँधेर पनि आइसकेको छु। अनि अब चाहिँ म यसरी पानी भर्नुपर्ने हुन्छ। टक्कसँगले हाम्रो पानी चाहिँ भरिसकेको छ। हाम्रो चाहिँ पानी पनि भरिसकेको छ भने देख्नु सक्नुहुन्छ तपाईँहरूले भन्नु। म चाहिँ अनि पानी लिएर पनि घर फर्कँदैछु। अनि त्यो बाटोमा जाँदैछु। अनि ल फाइनल म चाहिँ आइ पनि सकेको छु। अनि पानी चाहिँ मैले यहाँ खनाउनु पर्ने हुन्छ। यसरी यसरी झ्याम्की झ्याम पानी ओसार्नु पर्ने हुन्छ। मैले चाहिँ अनि यहाँ बसाउनु पर्ने हुन्छ। अनि मैले त्यता चाहिँ गोबरहरू ल्याइसकेको छु। अब पानी ओसारिसकेर चाहिँ मैले रक्सी बसाउनु पर्ने हुन्छ है त।
ल गाइज, आज चाहिँ हामी रक्सी पार्दैछौँ। तपाईँहरूलाई थाहा भइसक्यो होला किन पारेको भनेर, अनि निस्माले पनि भनिसक्यो होला अघि नै। रक्सी चाहिँ हामी भोलि माइत ससुराल जाँदैछौँ, त्यही भएर पार्दैछौँ। निस्माले बसाउँदै होला रक्सी चाहिँ, म चाहिँ जाँदैछु। अनि अहिलेसम्म चाहिँ म बाँसहरू ओसारेको एक दुईवटा परबाट। ल बारीहरू पनि यस्तै चाहिँ देख्न सक्नुहुन्छ। यताको ढोरहरू उठाइसकेको छु। यता छ हाम्रो निस्मा वाइफ। दर्शन नमस्ते भन्ने गीत कस्तो लाग्यो त? दर्शन नमस्ते भन्ने गीत गाउँदो रहेछ निस्मा चाहिँ गाइज। ल अब तपाईँहरूलाई रक्सी बसाएको देखाउँछु है त हामी। ल फर्स्टमा आगो फुक्ने, त्यसपछि यसको चाहिँ तला तिन तला हुन्छ, भित्र दुईवटा गुदी,
दुईवटा गुदी होइन एउटा गुदी।
एउटा जाँड गुदी, अर्को घ्याम्पा गुदी, ए बुछले गुदी।
ए माटोको पुछाले ल्याउनु जानु पर्यो भन्दैछु म रक्सी बेचेर। फल्छ त आगो भनेको बोल्दै है घरको पानी थाप्ने भाँडा लिएकै छुइनँ मैले, अहिले ल्याउँछु ल एकछिन ल।
आज नुहाउनु पर्ने छ गाइस, तातो पानीले, रक्सी बसाएको तातो पानीले। झ्याप्प भोलि ससुराल जाने। ससुराल गएपछि गाइस मेरो च्यानलमा चाहिँ माछा मारेको भिडियो पनि आउँछ, भेटिन्छ भेटिँदैन थाहा छैन, तर दाइहरू भ्याउनु भने दाइहरूसँग जानेछौँ, यदि भ्याउनु भएन भने निस्मासँग भए पनि गएर एक दुईवटा हम्बर ल्यायो भने कुटेर मारेर ल्याउने छौँ माछा चाहिँ। होइन त बुढी, बुढीलाई पनि फेरि बुढी हामीभन्दा धेरै मिहिनेत गर्छ नि त।
हजुर,
झट्ट जानेछौँ। त्यो ससुरालको गाउँको खोलामा चाहिँ माछा पनि पाउँछ, असला माछा एकदमै एक दुईवटा भए पनि पक्रेर ल्याउनेछौँ, हम्बरले कुटेर भए पनि, दुवाली छेकेर भए पनि।
तर दाइलाई चाहिँ हामी आएको चाहिँ थाहै नहुने हो। दाजुलाई हामी आउँछौँ भनेर पनि थाहै छैन।
भन्नुपर्छ भरे फोन गरेर भन्नु।
यो
ल गाइस यसरी चाहिँ लाउनुपर्छ है त।
ए जाँदै नलगाई
के झन्डै जाँड नलाई रक्सी बसाएको निस्माले आज सबै हाल्ने हो।
होइन नि जाँड थोरै कति बान पो हुन्छ त यहाँ त।
जाँड चाहिँ गाइस एक वर्ष हुन लाग्यो होला है पकाएको, खाने मान्छे छैन। यस्तो छ जाँड चाहिँ,
यहाँबाट गएको दुई भान पारेको मैले
यो त एक वर्ष हुनै लाग्यो। जाँड चाहिँ कडा छ एकदमै।
भन्नु छैन तपाईँजी। तिन ताता लाउनुपर्छ ल। फेरि यो ठुलो तातामा पानी धेर जान्छ पन्यार।
ल गाइस हामी चाहिँ भाँडा लगाउँछौँ है यसरी। यहाँनिर चाहिँ हाम्रो भ्युटी लाउनु पर्थ्यो, अर्को माटोको हुन्छ, त्यो छैन, त्यही भएर हामी भाँडा लगाएको। बाता ठुलो बाता छ, 3 बाता लगाएपछि पुगिहाल्छ होइन कि कति हाल्नु?
क्या गले कति गरौँ के, तिन पाता त लाउनु, तिन पाता लाउनुपर्छ। पाँच लाउने लगाएको छ जाँड, के गर्नु, बाटो पाँच पानी लगाउने जाँड लगाएको छु नि, तर के गर्नु भात ठुलो छ।
बाता ठुलो लगाएपछि यो चाहिँ गोबरले चाहिँ यसरी लिप्ने हो। यहाँ तल चाहिँ माथि फेरि पगारी भन्छ, पगारी हाल्नुपर्छ।
हाल्नु पर्यो। अन्त पुग्छ कि पुग्दैन होला।
यो चाहिँ पगारी है गाइस। यो चाहिँ माथिबाट सास जाँदै होइन, दुई ठाउँ टाल्नुपर्छ। तल चाहिँ गोबर, यो चाहिँ माथि पनि टाल्दा हुन्छ, तर माथि चाहिँ पछि भरे उकाउँदाखेरि चाहिँ गोबर पस्छ फेरि गाइस तल रक्सीमा, त्यही भएर। ल गाइस अहिले चाहिँ यत्रो ठुलो आगो लाउँदैछु, किनभने अहिले चाहिँ भित्रको जाँड ततिनुपर्छ, त्यही भएर ठुलो लाउने हो। भरे चाहिँ पानी ततिन थालेपछि चाहिँ आगो घटाउनुपर्छ, सानो लाउनुपर्छ, मजाले बनाउनुपर्छ है त रक्सी चाहिँ। ल गाइस यसरी चाहिँ बनाउँदैछु। यतापट्टि जाँडको डरम, यो चाहिँ सुँगुर चारोको है त, सुँगुरलाई चारो लाउने। स्वाट्ट। अनि हाम्रो ओढार यो चाहिँ ल यस्तो ओढारमा चाहिँ सुँगुर चारो रक्सीहरू पकाउने ठाउँ यस्तो छ गाइस, देख्न सक्नुहुन्छ। ल फाइनली हाम्रो पानी पनि तत्यो, निस्मा पनि आइपुगेको छ। अब चाहिँ म नुहाउँछु, निस्माले रक्सी पार्छ यसरी।
3 चोटि मात्रै हाल्छौँ गाइज हामी, धेरै हाल्दैनौँ। एकचोटि भयो, अब अर्को एक हालेपछि भइहाल्छ। सासकै हाल्यो, अलिकति पुगेन।
पुग्नु त पानी पुग्ने रहेछ, ओसार्नु पर्छ।
ल बास, अब चाहिँ यो तातो पानीले नुहाउने गाइज। ओ हो हो, हर हर महादेव भन्दै नुहाउने। ल फाइनली गाइज मैले चाहिँ नुहाइ पनि सकेँ। अब यहाँ हाम्रो लास्ट पानी रक्सी पनि उत्रिनु लागेको छ। अब रक्सी उतार्ने हो, देख्न सक्नुहुन्छ रक्सी चाहिँ यहाँ छ। चट्टसँगले भर्नु चाहिँ अब परै लगेर भर्नु पर्ला। ल रक्सी पनि उतारेँ है त मैले चाहिँ, यहाँनिर रहेको छ रक्सी गाइज। यो चाहिँ अब लगेर जान्छु म, अनि त्यसपछि अरू सामानहरू अहिले एकछिनमा ल्याउन आउँछु।
ल बुढोले चाहिँ रक्सी पनि उतारेर आइसक्नुभयो। अनि नुहाएर क्या कस्तो क्युटी पाइ पनि भइसक्नु भएछ।
क्युटी पाइ फुल्टी पाइ होला।
अनि म चाहिँ यता छु कि, अनि हाम्रो रक्सी चाहिँ यत्रो छ है। अब बुढाले
ओ छोरी के खाएको अरे? यति हो
अलिकति छ, बस्नु न छोरी। ओहो आहा,
के दाइ छोरी कुखुरा मापा
ल सबै दाल बसाउनु पर्यो छोरीलाई, दालले पुगेन। ल अनि झोले लिएर हुन्छ त, झोले।
ल गाइस 3 पानी खोया बिर्के पनि चिरिप्पा भयो। ल गाइस रक्सी लग्यौँ हामीले चाहिँ भित्रतिर।
भोटको पानीले सानीले इज्जत गयो पिउने बानीले। ए नआँटेको त अब महिना के पो भएछ हौ, यहाँ पनि म त एक महिना मात्रै भयो होला भन्दै थिएँ।
3 पानी लाग्यो गाइस, 4 बोतल झरेछ है रक्सी चाहिँ।
रक्सी चाहिँ कस्तो भयो।
मिठो ल।
ल हामीले चाहिँ खाना पनि बनाएर खाना पनि खाइसक्यौँ। अनि म चाहिँ अहिले पानी भर्नुलाई पानी ल्याउन जाँदैछु, किनभने सकिरहेछ। अनि हामी भोलि माइती जाँदैछौँ, माइत घर माइत ससुराल जाँदैछौँ। अनि आपा आमा बस्नुहुन्छ गोठमा चाहिँ। अनि आपा आमालाई पानी बोक्नु टाढो हुन्छ भनेर म चाहिँ पानी भर्नुलाई पँधेरातिर जाँदैछु, किनभने पानी चाहिँ थियो तर सक्यो भने बाउ र आमालाई दुःख हुन्छ भनेर आधी पानी भएको पनि मैले चाहिँ भाँडाकुँडा धुनेमा थुपारेर लगाइदिएर म चाहिँ सबैमा पानी ल्याइदिनु पर्यो भनेर धारातिर जाँदैछु। अनि यो कपडा चाहिँ यो बुढोको र छोरीको कपडाहरू छ, अनि यो पनि धुनुपर्ने हुन्छ मैले चाहिँ, अनि धोएर आउनेछु है त। ल म चाहिँ पँधेरा पनि आइसकेको छु, देख्न सक्नुहुन्छ। अनि पँधेरामा अब चाहिँ पानी भर्नुपर्ने हुन्छ सही सही गरेर, अनि कपडा धुनुपर्ने हुन्छ मैले चाहिँ।
यसरी भर्नुपर्छ गाइस पानी चाहिँ, देख्न सक्नुहुन्छ। अब हामी केही समयपछि चाहिँ हामी पाइपहरू घरमै लाने कुरामा चलिरहेको छ। अनि अब पानीको मुहानहरू पनि हेर्नेछौँ। अनि पानी लानु मिल्ने भयो भने चाहिँ हामी छिट्टै घरमा पानी लानेछौँ। अनि यसरी भरिराख्नु पनि पर्दैन, घरमा लगेपछि त थोरै भर्यो भने पनि पुग्छ। अनि त्यसैले अहिले चाहिँ हामी दुःख गर्दैछौँ। अब पानीको मुहानहरू हेरेपछि चाहिँ हामी घरमै पाइप लानेछौँ। यसपालि हुन्छ भने यसपालि चाहिँ ल मैले चाहिँ लुगा पनि धोइसकेँ अनि पानी पनि भरिसकेँ। अनि म चाहिँ अहिले चाहिँ घरतिर जाँदैछु। यता चाहिँ मेरो पै बुढा श्रीमान हुनुहुन्छ।
कोही बुढा श्रीमानलाई भारी बोकेर आएछ बुढीले। एक गाग्री पानी र एक बाल्टी लुगा छ गाइज, त्यही हो। गाउँतिर आएको म चाहिँ भर्खरै। ल निस्माले अब भिडियो सक्ने भन्दैछ। ल अब चाहिँ हामी जाँदैछौँ, बाई बाई गाइज।
ए ल हामी चाहिँ घर जाँदैछौँ नि त। अनि त्यही भएर अहिले चाहिँ हामी भिडियोको अन्तिम अन्तिममा छौँ। अनि बुढो पछाडि हुनुहुन्छ। अनि बुढो चाहिँ गाउँको घर जानुभएको थियो। अनि म चाहिँ अघि नै गएको धारा अनि पानी ल्याउन आउनुभएछ। अनि त्यो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै हामी चाहिँ यो भिडियोमा चाहिँ छुट्टिन्छौँ नि त। अनि भोलि अर्को भिडियोमा आउनेछौँ है त।